बेबिलोन नेसनल स्कुलको यो प्रस्तुति कक्षा बाहिरमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। कतिको हेरिराख्नु भएको छ यो कार्यक्रम, कस्तो लागिरहेछ? तपाईँहरूको प्रतिक्रियाको हामी पर्खाइमा छौँ। यहाँहरू कृपया कमेन्ट गर्नुहोला। यो बेबिलोन नेसनल स्कुलको सोसियल साइटहरूमा र डिजिटल प्लेटफर्महरूमा यसलाई हामीले रिलिज गर्ने गरेका छौँ। अवश्य पनि हेर्नुहोला। हेरेर तपाईँहरूको प्रतिक्रिया र सुझाव सल्लाह हामीलाई चाहिरहन्छ है। अब आज हामीसँग हुनुहुन्छ एकजना प्यारेन्ट्स, उहाँ चाहिँ पेसाले डक्टर हुनुहुन्छ, डक्टर अनुजा चटौत। उहाँलाई पहिला स्वागत गरौँ।
नमस्ते।
नमस्ते अनुजाजी।
हजुर नमस्ते।
अनि तपाईँ डक्टर भनेर मैले प्यारेन्ट्स पनि भनिहालेँ, अब अहिले बाबु नानीको कुराहरू अहिले पछि गरौँला।
हजुर हजुर
कुन प्रोफेसन हो? डक्टरमा विभिन्न विधाहरू हुन्छ होइन, तपाईँ केमा हुनुहुन्छ प्रायः?
हजुर। म चाहिँ डेन्टिस्ट हो अनि मेरो स्पेसलाइजेसन चाहिँ अर्थोडोन्टिक्स भन्छ, ब्रेसेस स्पेसलिस्ट भनौँ न सामान्य भाषामा।
ए, त्यो दाँतमा त्यो अड्काउने के के भनिन्छ नि, तार बाँध्ने भने तार बाँध्नुपर्छ।
हजुर, तार बाँध्ने भनेर बुझिन्छ सामान्य भाषामा। हजुर।
त्यो के रहेछ कन्डिसन, तार बाँध्नुपर्ने अवस्था चाहिँ के हुन्छ खास?
अब नर्मली चाहिँ अब दाँत चाहिँ बाङ्गो टिङ्गो भयो भनेर आउँछन् होइन। अब कसै कसैलाई चाहिँ त्यो अब एस्थेटिक वाइज हेर्दाखेरि नराम्रो लागेर आइरहेको हुन्छन्, कसैलाई चाहिँ अब खाना खानै गाह्रो भइरहेको हुन्छ, त्यो फङ्सन वाइज त्यस्तो त्यस्तो केसेसहरूमा चाहिँ अब तार बाँध्न आइरहेको हुन्छन्।
मैले चिनेकाहरू बाँधेको देखेको छु, निकै समय बाँध्नुपर्ने रहेछ त्यसलाई, फेरि लामो समयसम्म
हजुर हजुर, केसेसहरू हेरेर हुन्छ।
हो।
कुनै कम्प्लिकेटेड केसहरूमा चाहिँ समय लाग्छ, कुनैमा चाहिँ पेसेन्टमा पनि डिपेन्ड गर्छ होइन। अब पेसेन्टहरूले चाहिँ त्यसलाई कतिको केयरफुली त्यसलाई अब ट्याकल गरेर हुन्छन् होइन। अब त्यो मेटल ब्रेसेसहरू पनि डिफ्रेन्ट टाइप्सको हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ मेटल ब्रेसेसहरू चाहिँ भाँचिने, बेला बेलामा भाँचिरहेको हुन्छन्। अनि त्यो भाँचिराख्यो भने त त्यो ट्रिटमेन्ट ड्युरेसन पनि त बढ्यो नि त, त्यो भएर पनि अलिकति भइरहेको हुन्छ। कुनै कुनै केसेसहरू नै कम्प्लिकेटेड हुन्छ, टाइम लाग्ने केसेसहरू हुन्छ।
हामी अहिले स्कुलको पोडकास्टमा छौँ म्याम होइन।
हजुर
यसमा अब हामीले स्पेसली बच्चाहरूकोसँग रिलेटेड बच्चा, अब एउटा के भने यो मैले एज अ प्यारेन्ट्स तपाईँको कुराहरू राखौँला, स्कुलको कुराहरू गर्ने बाँकी छँदैछ।
हजुर।
यो बच्चाहरूको दाँतको समस्याहरूलाई तपाईँले कतिको निहालिराख्नु भएको छ अहिलेको बच्चाहरूको?
बच्चाहरूको अब अहिलेकोमा चाहिँ पहिलाको कम्पेरिजनमा हेर्दाखेरि अलिक बढी नै प्रब्लमहरू देखिरहेको हुन्छ कि उनीहरूको।
हजुर।
अब म त खानपिनै भन्छु होइन, अब त्यो अब जन्मिन पाएको हुँदैन, उनीहरूले चाहिँ त्यो स्विट्सहरूमै बढी ध्यान दिन्छ होइन। अनि त्यही भएर एउटा त्यो कारण हो क्याभिटीलाई चाहिँ सबभन्दा मेन कुरा। अब अरू कुरा टेक्निकली वाइज जाने हो भने चाहिँ ब्रसिङ टेक्निकहरू पनि राम्रोसँग नपुगेर पनि हुनसक्छ।
ब्रसिङको टेक्निक छ यहाँ,
हजुर, अनि अब ब्रस 2 टाइम्स गर्नुपर्छ भन्ने अब इभन पेरेन्ट्सहरूले नै फलो गरेर हुन्न, न बच्चाहरूले त कसरी गर्छन् होइन।
त्यो पनि हो।
2 टाइम्स ब्रस भनेर कति भन्छ हामीहरूले, त्यो धेरै कमले नै फलो गर्छन् क्या त्यस्तो कुराहरू। अनि बच्चाहरूले फलो गर्ने कुरै भएन। अनि ब्रस सँगसँगै अब हामीले चाहिँ के सिकाउनुपर्छ भने बच्चालाई केही पनि खायो हामीले, गुलियो चिज खायो या अब नर्मली जे पनि खायौँ होइन, कुल्ला गर्न चाहिँ सिकाउनुपर्छ कि खाना खाइसकेपछि कुल्ला चाहिँ गर्ने, कम्पलसरी गर्ने, जेसुकै खाए पनि कुल्ला चाहिँ गर्ने, बेला बेलामा पानीहरू चाहिँ खाइराख्ने।
ए हजुर।
त्यो भयो, त्यो गरे पनि त्यसले पनि अब अलिकति क्याभिटीहरू कम गर्नमा हेल्प गर्छ। त्यो सबै कुराहरू के चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि हामीले।
अब तपाईँ आउनु भएको कारणले मैले बच्चाहरूलाई यो कुरा टिप्सहरू अब हाम्रो प्यारेन्ट्सहरूले हेर्नुहुन्छ होला, उहाँहरूले अथवा बच्चाहरूले पनि हेरिराख्नु भएको छ होला।
ओ हजुर हजुर।
एउटा के रहेछ त्यो, कुन एज रहेछ बढी जस्तो दाँतमा प्रब्लम आउने एज के हुन्छ म्याम त्यस्तो?
त्यस्तो यो एज भनेर हुँदैन होइन, अब बच्चैदेखि पनि देखिरहेको हुन्छ, अर्ली चाइल्डहुड क्यारिज भन्छ होइन। अब कसै कसैको तपाईँले ख्याल गर्नुभयो होला, अगाडिपट्टिको सबै दाँतहरू कालो भइरहेको हुन्छ कि। कति प्यारेन्ट्सहरू आउनुहुन्छ, हामीले त सानैदेखि बच्चाको यस्तै छ भनेर भन्नुहुन्छ कि, सानै कमै उमेरमा नि 2-3 इयर्सदेखि पनि। त्यस्तो केसेसहरूमा चाहिँ कहिलेकाहीँ के देखिरहेको हुन्छ भनेपछि यो बोटल फिडिङहरू हुन्छ नि त। अब नर्मली के हुन्छ भनेपछि हामी बोटल फिडिङमा चाहिँ बोटल बच्चालाई लगाइदियो अनि त्यो खान्छ, त्यही खाएर सुत्छ रातभरि त। अब उसको चाहिँ मुखमा चाहिँ त्यो ब्याक्टेरियल अट्याकहरू बढी हुने भयो नि त, त्यो मुखमै रहिराख्यो।
हो हो।
अब त्यो उसको अब सलाइभाले पनि त्यो मजाले त्यो काम गर्न पाएन नि त। अनि त्यहाँ चाहिँ ब्याक्टेरियल त्यो एट्याकहरू बढी भएर त्यहाँ चाहिँ क्याभिटीहरू क्यारिजहरू हुने चान्सेसहरू चाहिँ बढी हुन्छ।
ए हजुर।
अब त्योभन्दा अब ठुलो उमेरको 3 इयर्स 4 इयर्सको चाहिँ अब उनीहरूको खानपिन भनौँ, अब उनीहरूले स्विट्सहरू गुलियो खानेकुराहरू खायो, अब प्रपर ओरल हाइजिनहरू मेन्टेन गरेन भने त्यस्तो केसेसहरूमा चाहिँ क्याभिटीहरू आइरहेको हुन्छ।
मैले चाहिँ एउटा समस्या भनेको त्यसलाई के भने जस्तो बच्चाको त्यो दाँत फेरिने बेला हुन्छ नि, एउटा एजमा बिस्तारै बिस्तारै सबै दाँत फेरिन्छ होइन।
हजुर
अनि त्यो फेरिँदाखेरि नथाहा पाएर त्यो डबल दाँत भइदिने कि, त्यो निकाल्ने टाइममा निकाल्नु ननिकाल्दाखेरि त्यो कसरी थाहा पाउने, के त्यो बच्चाले भन्दैनन् कति अवस्थामा, कसरी केयर गर्ने त्यो कुराहरूलाई?
हजुर हो, हजुर हजुर। त्यही त यस्तो हुन्छ, त्यो अब तपाईँले 6 इयर्समा भन्छ कि 6 इयर्समा त्यो फर्स्ट टाइम जाँदाखेरि 6 वर्षमा चाहिँ उनीहरूको अब त्यो एउटा टाइममा चाहिँ तपाईँले डेन्टिस्टलाई चाहिँ भिजिट गर्ने होइन, डेन्टिस्टले सरसर्ती हेर्नुहुन्छ। युजली हामीले 6 मन्थ ड्युरेसन भन्छ नि, 6-6 महिनामा चाहिँ डेन्टिस्टलाई चाहिँ देखाइराख्नुपर्छ होइन, हाम्रो के कस्तो चेन्जेसहरू आएको छ। अब हामीलाई थाहा हुँदैन, डेन्टिस्टले सर हेरेर के के प्रब्लम आइरहेछ, अब क्याभिटिजहरू पनि क्यारिज भर्खर सुरु भइरहेछ कि होइन, त्यो बेलामा चाहिँ हामीले रोक्न सकिन्छ कि, त्यही भएर 6-6 महिनामा चाहिँ डेन्टिस्टलाई भिजिट गर्ने भन्छौँ। बच्चाको केसमा चाहिँ अब 6 इयर्सलाई चाहिँ एउटा पिरियड भनौँ न, त्यसलाई चाहिँ एउटा पोइन्ट भनेको छ कि त्यो टाइममा चाहिँ चेन्जेसहरू आउँछ, त्यही भएर एकचोटि चाहिँ चेकअप गराउने, दाँतहरू हल्लिन सुरु गरेको चाहिँ गरे छैन होइन, त्यो बेलामा चाहिँ डेन्टिस्टले चाहिँ भन्नुहुन्छ कि अब यसो यसो छ, अब हल्लिन सुरु भइरहेछ तपाईँको, यति ड्युरेसन पछि फेरि हल्लिन दाँत साटिने बेला हुन्छ, त्यो बेलामा चाहिँ भिजिट गर्नु होला भन्ने हुन्छ।
दाँत फेरिने टाइम।
हाम्रो पेरेन्ट्सहरूको चाहिँ के हुन्छ भने बच्चाले चाहिँ अब केही पनि भनेको छैन, अब उनीहरूले छुन पनि दिँदैन होइन, अनि
हाम्रो समस्या नै नदुखिकन, समस्या नपरिकन डक्टर कहाँ नजाने समस्या त्यो।
अब जाँदै जाँदैनौँ हो। त्यो भयो भने चाहिँ तल्लोबाट दाँत आइसकेको हुन्छ, त्यो दुधको दाँत चाहिँ त्यसमै हुन्छ कि, त्यसले गर्दा नि दाँत बाङ्गोटिङ्गो
हजुर हो, त्यो एट्याच कतिको त त्यो बच्चा दाँत भन्छ नि, दुधे दाँत भन्छ, त्यो दुधे दाँत पछिसम्म पनि हुँदो रहेछ कि यो भनौँ म्याच्योर्ड हुँदा
हो हो हो, रिटेन टुथ भन्छ त्यसलाई हो।
है, त्यसले चाहिँ पछि समस्या देखाउँदो रहेछ कि।
अब कुनै कुनै केसमा के हुन्छ भनेपछि त्यो पर्मानेन्ट टुथ जुन हुन्छ नि त्यो नै एब्सेन्ट भएको हुन्छ कि, त्यो केसमा चाहिँ रिटेन टुथ त्यहाँ रहिरहन्छ होइन।
ए
अब त्यसमा क्यारिज सेरिज राखेन लागेन भन्यो भने त्यो त्यति बिगार गरेन होइन, त्यो त्यतिकै रहिरह्यो। अब त्यो जुन केसमा चाहिँ अब डेसिडियस टुथलाई झरेर पर्मानेन्ट टुथ आउनुपर्ने हो नि त, त्यो ठाउँमा चाहिँ त्यो पुरानो दुधे दाँत त्यहीँ मुखमा रहिराख्यो भने त उसले बाटो चाहियो उसलाई अर्को ठाउँबाट, ऊ अर्को ठाउँबाट निस्किन्छ। त्यो भएपछि त ऊ के भयो, उसको आफ्नो आफ्नो बाटो छुटेर अर्को बाटो गयो भने त दाँत चाहिँ बाङ्गोटिङ्गो भयो कि उसको आर्च चाहिँ बिग्रियो कि।
है
अनि त्यस्तो केसेसमा पनि दाँत बाङ्गोटिङ्गो हुन्छ।
फेरि यसको रिलेसन त हजुरको ब्रेन र हार्टसँग हुन्छ भन्छ दाँतको
ओरल क्याभिटीको चाहिँ हार्टसँग अब हुन्छ नै भनौँ होइन।
हो।
अब कति कति केसेसहरूमा चाहिँ अब त्यो ब्याक्टेरियल इन्फेक्सनहरू भयो भने हार्टसँग रिलेटेड हार्टमा प्रब्लम भएको मान्छेहरूको मा चाहिँ सजिलै त्यस्तो मजाले दाँत निकाल्ने भन्ने हुन्न, उनीहरूलाई चाहिँ एन्टिबायोटिकमा राखेर त्यसरी चाहिँ दाँत निकाल्ने भन्ने हुन्छ कि। रिलेसन त हाम्रो बडीको पार्ट हो।
हाम्रो पहिला त के थियो भने म्याम, हामी सानो हुँदा हाम्रो दाँत चाहिँ मेरो आन्टीले च्याप्चो समातेर निकालिदिनु भएको थियो कि, त्यस्तो थियो।
पहिला त्यस्तै हो।
अहिले अब अहिले त तपाईँको डेन्टिस्ट कहाँ लाने, मेरो बच्चाहरू सबै डेन्टिस्ट कहाँ गएर निक्ल्यो होइन, त्यो अहिले त्यो छ।
हो हो हो
त्यो वास्तवमा त्यसरी केयरलेस चाहिँ गर्नु हुँदो रहेछ कि।
हो। त्यो चाहिँ अब पहिलाकोमा अब त्यति अब सुविधाहरू पनि थिएन होइन। अब त्यस्तो अब डेन्टिस्टहरू नै अब त्यति धेरै कहाँ हुन्थ्यो र।
हो।
मैले पढ्दाखेरि पनि म गएको ठाउँमा म एकजना हुनुहुन्थ्यो, मेरो सिनियर हुनुहुन्थ्यो, म चाहिँ सेकेन्ड थिएँ क्या त्यहाँ। अब
अब म डाइटको कुरा गर्छु म्यामसँग, दाँतलाई राम्रो बनाउने के खानुपर्छ म्याम? अब यो चाहिँ अलिकति डाइटको कुराहरू के,
डाइटमा चाहिँ
अथवा के गर्दाखेरि राम्रो हुन्छ, के लिँदाखेरि?
अब मेन कुरा भनेको प्रपर ओरल हाइजिन नै भन्छु होइन। अब तपाईँले चाहिँ त्यो 2 टाइम ब्रस गर्ने बानी बसाल्नु पऱ्यो, केही खाएपछि कुल्ला गर्नु पऱ्यो होइन। अनि सकेसम्म अब स्विट्सहरू नखान त भन्दैन, तर खाएपछि त्यसलाई चाहिँ प्रपर क्लिन गर्नु पऱ्यो।
क्लिन गर्नु पऱ्यो।
स्टिकी छ भन्यो भने ब्रसै गर्नु पऱ्यो होइन।
ए ओके।
अनि त्यसपछि अब पहिला पहिला चाहिँ के हुन्थ्यो भनेपछि हामी साह्रो खानेकुराहरू खान्थ्यौँ, जसरी अब खाजामा नै चिउराहरू हुन्थ्यो होइन। अब अहिले चाहिँ के हुन्छ, सबै सफ्ट डाइट हुन्छ क्या। अनि त्यो सफ्ट डाइट भएपछि दाँतले पनि त त्यति धेरै उ गर्न पाएन नि त।
एक्सर्साइज गर्न पाएन।
अनि अलिकति अब त्यो हाम्रो पहिलाको जमानाको खानेकुराहरू भनौँ न, खाजाहरू, त्यस्तो खानेकुराहरूमा पनि जोड दिनु पऱ्यो होइन।
घरेलु खानेकुराहरूमा।
अब त्यो फास्ट फुड भन्दा नि अब घरेलु खानेकुराहरूमा पनि जोड दिनु पऱ्यो।
यो एउटा चुइगम चपाउँदा नि हुन्छ भन्छ नि, के छ त्यो कुरा चाहिँ?
चुइगम चपाउँदा त्यस्तो खासै हुँदैन। त्यो चाहिँ त्यसको कसरी रिलेट गर्ने भनेपछि चुइगम हामीले चपाइराख्यो भने जसकोमा चाहिँ रियालहरू हुँदै कम आउँछ होइन, सलाइभाको पनि रोल हुन्छ नि त, हाम्रो चाहिँ मुखमा लाग्ने कीटाणुहरूमा सलाइभाको रोल पनि रोल हुन्छ। त्यो भयो भने के भयो त, हाम्रो सलाइभा बढी सिक्रेट भयो नि त। सलाइभाको सिक्रेसन बढ्ने बित्तिकै त्यो के भयो त, त्यो नराम्रो कुराहरूलाई चाहिँ पखाल्नमा सजिलो हेल्प गर्यो।
ओ
हो, त्यस्तो केसेसहरूमा चाहिँ चुइगम पनि चपाऊ भनेर भन्थ्यो कि भन्छन्, तर चुइगम चपाउने भन्दै अब त्यो गुलियो चुइगमै चपाएर बस्ने त्यस्तो चाहिँ हो, त्यो चाहिँ गर्नु भएन।
चुइगम त गुलियो हुन्छ फेरि, अनि अहिले सुगर फ्रीवाला चुइगम पनि पाउँदो रहेछ, त्यसले चाहिँ अलिकति राम्रो काम गर्छ होला।
हो, त्यसले चाहिँ युज गर्न सक्छ। अब त्यो चाहिँ अब अरू अरू विकल्प, त्योभन्दा चाहिँ बेटरतिर जानु पऱ्यो।
बेटरतिर भनेको कुल्ला गर्ने, दाँतलाई केयरिङ गर्ने, 2 टाइम्स ब्रस गर्ने होइन, अनि खानेकुरा खाने बित्तिकै कुल्ला गर्ने, यति कुरा चाहिँ ध्यान दियो भने
हो, हजुर हजुर, हो हो हो, मिल्छ भन्यो भने नुन पानीले चाहिँ राति सुत्दाखेरि नुन पानीले कुल्ला गर्नुभयो भने तपाईँको गम्स डिजिजहरू पनि भयो, जसरी अब गिजासँग रिलेटेड प्रब्लमहरू पनि
ओके।
ओके।
कम गराउँछ।
अनि यो ब्रसले माझ्ने औँलाले माझ्ने पनि हुँदो रहेछ नि म्याम?
ब्रसले चाहिँ माझ्ने होइन, तर औँलाको पनि रोल छ त्यसमा। चाहिँ के हुन्छ भनेपछि हामीले गम्सहरूमा चाहिँ हामीले अब पहिला पहिला मान्छेहरूले त्यो औँलाले गर्थे, त्यसले चाहिँ के गर्छ भने चाहिँ गमलाई पनि एक किसिमको ब्लड सर्कुलेसन गर्नमा हेल्प गर्छ, त्यसको पनि रोल रहेछ कि।
ए हजुर।
अब हामीले साइन्टिफिकली जाँदाखेरि त्यसको पनि रोल रहेछ।
ओके ओके, भनेपछि नरम ब्रस प्रयोग गर्नु पऱ्यो अनि औँला Soft brush use गर्ने अनि औँलाले कडा ब्रस प्रयोग नगरौँ भनेर मलाई एकजना अर्को डक्टरले बताउनु भएको थियो कि मैले सम्झेँ।
हजुर, पक्कै पनि soft brush. हजुर हजुर, यसमा चाहिँ रुल अफ टू भन्ने, रुल अफ 222 भन्छ कि।
हजुर।
त्यसमा चाहिँ के हुन्छ भनेपछि 2 टाइम ब्रस गर्ने होइन, 2 मिनट्स गर्ने, अनि त्यसपछि के अरे 2 टाइम चाहिँ हाम्रो ओरल रिन्जहरू गर्ने होइन।
ए हजुर।
अनि त्यसपछि एउटा अर्को 2 पनि छ, त्यसलाई चाहिँ 2 टाइम्स चाहिँ इयरमा 2 टाइम्स चाहिँ डेन्टिस्टलाई भिजिट गर्ने, त्यो भनेको 6-6 मन्थमा भिजिट गर्ने।
ओके, यो यति यति गऱ्यो भने दाँतको समस्याबाट लगभग लगभग मुक्ति पाइन्छ।
हजुर, हजुर, रुल अफ 2 चाहिँ एकदम ध्यान दिएर बस्नु पऱ्यो।
हस् हस्, ल यो रुल अफ टू चाहिँ विचार गर्नु होला। बाबु नानीहरूले पनि हेरिराख्नु भएको छ कार्यक्रम भने विचार गर्नु होला।
हजुर
अभिभावकज्यूहरू, प्यारेन्ट्सहरू पनि तपाईँहरूले पनि आफ्नो बच्चाहरूको अथवा आफ्नो पनि दाँतको केयर गर्न सक्नुहुन्छ। र हामी अब स्कुलको कुरामा लागौँ म्याम। हजुरको प्रोफेसनका कुराहरू, हजुर यता कुराहरू अलिक जानकारी पाइयो, धन्यवाद त्यसको लागि।
हजुर
अनि तपाईँका दुई नानीहरू, दुई बच्चाहरू, छोराहरू होइन, दुईवटा छोराहरू, बाबुहरू, उनीहरू यहाँ पढिरहेका छन्।
हजुर हजुर, बाबु, हजुर बाबुहरू। हजुर, मेरो ठुलो बाबु चाहिँ 2 क्लासमा पढ्छ, सानो बाबु चाहिँ अहिले नर्सरीमा।
कति कति कक्षामा पढिरहेका छन्?
हजुर हजुर हजुर।
अब जर्नल क्वेसन एउटा है, नर्मल, तपाईँले बेबीलोन किन रोज्नुभयो बच्चाहरूको लागि?
बेबीलोन रोज्नुको कारण के छ भनेपछि मेरो दिदीको नानी समृद्धि पन्त, ऊ चाहिँ लास्ट इयर चाहिँ यहीँबाट एसईई कम्प्लिट भयो उसको होइन।
हजुर
उसको एकदम राम्रो स्कोर पनि राम्रो आयो, A+ ल्यायो। अहिले चाहिँ उसले जेभियरमा पनि नाम निकाल्न सफल भयो कि।
हजुर हजुर।
अनि उसले चाहिँ नर्सरीदेखि यहीँ पढेको होइन। उसको चाहिँ त्यो मैले चाहिँ त्यो बेला मेरो बिहे पनि भएको थिएन, म उसलाई स्कुल पुऱ्याउन आउँथेँ कि, मैले त्यो बेलादेखि देखेको बेबीलोन हो यो।
ए हजुर हजुर।
अनि उसको चाहिँ त्यो प्रोग्रेसहरू एकदम राम्रो, सबै कुरामा उसको केयरदेखि लिएर सबै कुरा होइन, उसको एकदम ब्राइट स्टुडेन्ट भएको भएर मलाई चाहिँ बेबीलोन नै बेस्ट हुन्छ जस्तो लाग्यो कि।
हजुर।
अनि फेरि अब नजिक पनि थियो, अर्को प्लस पोइन्ट, त्यही भएर मैले बेबीलोन नै चुज गरेको।
तपाईँ घरबाट डिस्टेन्स नजिक छ यहाँ।
हजुर, एकदमै नजिक छ,
अनि बच्चाहरू के वाकिङमा 5 मिनट्समा आउनुहुन्छ।
वाकिङ नै हो, 5 मिनट्स लाग्छ अब चाहिँ। हजुर
अनि कस्तो भइरहेको छ तपाईँको एक्सपिरियन्स अहिले बच्चालाई राखिस अब टूमा पुगिसकेको रहेछ होइन?
हजुर हजुर,
अहिले अब सानो बाबु त अहिले, नानु त अहिले बाबु त नर्सरीमा छ र टूमा पुगिसकेको छ, त्यो अनुभव कस्तो भइरहेछ, बच्चाको प्रोग्रेस कस्तो पाउनु भएको छ?
नर्सरीमा। हजुर, राम्रो छ। मैले टिचरहरूसँग पनि भनेर हुन्छु। मेरो ठुलो बाबु चाहिँ अब हामी लास्ट इयर मात्रै मैले ठुलो बाबु यहाँ 1 क्लासमा जोइन गरेको थियो। भ्याली बाहिरबाट हामी धनगढीमा थियौँ पहिला, धनगढीबाट आएपछि 1 क्लासमा यहाँ राखेपछि 2-3 मन्थमै उसमा एकदम राम्रो चेन्जेसहरू पाएँ क्या मैले।
ए
पर्सनली उसको क्लास टिचरलाई गएर thank you भनेको, मैले कोअर्डिनेटरलाई पनि भनेँ होइन, एकदम राम्रो, एकदम मोटिभेटिङ के म्याम चाहिँ एकदमै मोटिभेट गर्ने, ऊ सधैँ ह्याप्पी भएर आउने के, एकदम खुसी भएर।
ए हजुर। कस्तो बच्चा कस्तो थियो, कस्तो भयो तपाईँको अनुभवमा चाहिँ, अथवा तपाईँले भर्ना गर्दा कस्तो खालको स्वभावको थियो र स्कुलबाट सर म्यामहरूको जुन केयरिङले त्यो कस्तो भयो, पछि गएर कस्तो बन्यो भन्ने कुराहरू?
हजुर, उसलाई चाहिँ के थियो भनेपछि उसलाई मोटिभेसन चाहिन्छ सानैदेखि, अब पक्कै पनि सबै बच्चालाई चाहिन्छ, उसलाई चाहिँ अलिक बढी नै चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
अनि उसलाई चाहिँ अलिक केयर गरेँ अनि मोटिभेट गरेँ भने उसले गर्थ्यो कि। अनि उता पढ्दाखेरि अब मोन्टेसरी पनि भयो होइन उता, अनि पढाइभन्दा बढी अरू कुरामा अब फोकस गर्नुहुन्थ्यो। अब उसलाई चाहिँ त्यस्तो पढ्नै पर्छ भन्ने थिएन। यहाँ आएपछि उसले पढाइलाई चाहिँ जस मैले गर्नुपर्छ भन्ने भयो कि उसलाई। अनि उसको त्यो भनौँ न एकाडेमिक्समा पनि एकदम राम्रो देखेँ कि मैले चेन्जेसहरू। अब सामान्य कुराहरू पनि उसलाई अब जुन कुरा ग्र्याब गर्न गाह्रो हुन्थ्यो यहाँ चाहिँ एकदम चाँडो, त्यो टिचरकै रोल त होला पक्कै पनि होइन, अब एज फ्याक्टर पनि होला कि होइन, तर टिचरको पनि त रोल हुन्छ नि त।
हो, पनि हो हो।
अनि म चाहिँ एकदम ह्याप्पी भएको थिएँ, खुसी भएको थिएँ। त्यही भएर सानो बाबुलाई पनि मैले, मेरो बाबुको एज चाहिँ पुगेको थिएन त्यो बेला, 2.5 यस्तो यस्तो थियो सानो बाबु। अनि मैले चाहिँ यहाँ केयर हुन्छ भने मैले नर्सरी के अरे पिजीमा राखेँ माघको महिना। हजुर हजुर, हो हो हो।
प्ले ग्रुपमा त खेल्ने त भयो, उनीहरू खेल्ने खेल्दै सिक्ने कुराहरू हो त्यति बेला होइन?
अनि ऊ पनि एक दिन पनि रोएन कि, ऊ डे 1बाट ऊ खुसी भएर आएको स्कुल।
तपाईँ जस्तो आफ्नो रिलेटिभ्सहरू, साथीभाइहरू अथवा कसैलाई को बच्चाहरूलाई रिकमेन्ड गर्नुभएको छ स्कुलको?
हजुर, अब म भन्छु, मैले अब कसैले सोध्नुभयो भने म आफ्नो एक्सपिरियन्स चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ सेयर गरेर आउँछु।
आउनु भएको छ कोही?
अहिले त आउनु भएको छैन, अब नयाँ सेसनमा कोही आउनुहुन्छ कि, अहिले त यस्तो कोही हुनुहुन्न।
आउनुहुन्छ होला है।
हजुर,
अनि त्यो बाहेक बच्चाको इन्ट्रेस्ट केमा छ अहिले थाहा हुन्छ? जस्तो हाम्रो टूमा पढिरहेको बाबु, के नाम भन्नुभयो बाबुको चाहिँ?
बिहान अधिकारी।
बिहान अधिकारी।
हजुर, सानोको चाहिँ आर्विक अधिकारी।
अनि सानोको नाम? आर्बिक अधिकारी।
हजुर,
बिहानलाई चाहिँ अहिले एउटा हुन्छ नि, म यस्तो गर्छु उस्तो गर्छु, एउटा केही किसिमको आफ्नो इन्ट्रेस्टहरूले बताइरह होला नि, उसलाई केमा इन्ट्रेस्ट छ बढी?
उसलाई त अब उमेर भएर, त्यो सानो उमेर भएर उसलाई खेल्न रमाइलो गर्नै मनपर्छ। अनि उसको चाहिँ एम भनेको म साइन्टिस्ट बन्छु भन्छ।
ओके।
घरमा पनि उसले अब के के खोल्नु पर्ने छ होइन, त्यो अब त्यो उसको बाइकहरूदेखि लिएर हिटरहरू, पङ्खाहरू जे पनि उसले त्यो भेट्ने बित्तिकै स्क्रु ड्राइभर समात्यो अनि त्यो खोलेर बस्छ।
मार्तोल भेट्यो भने खोलिदिइहाल्ने। हजुर।
उसले चाहिँ म साइन्टिस्टै बन्छु भन्छ कि। अनि कहिलेकाहीँ हामीले यसो जिस्काएर डक्टर बन्नुपर्छ भनेर यतिकै जिस्कायो भने होइन होइन डक्टर त बन्ने, म साइन्टिस्टै बन्छु भन्छ।
कस्तो राम्रो उ रहेछ। अब सानोको त केही त्यस्तो आएको छैन अहिले,
हजुर, सानोले डक्टर बन्छु भन्छ। उसले यतिकै अब देखेर होला हामीहरूलाई, उसलाई त उसले उसको बुझ्न सक्ने नै भएको छैन।
देखेर तपाईँहरूलाई देखेर होला। अनि हजुरको श्रीमान के गर्नुहुन्छ खासमा?
उहाँ पनि डक्टर हुनुहुन्छ, उहाँ चाहिँ हजुर रेडियोलोजिस्ट उहाँ चाहिँ।
डक्टर हुनुहुन्छ। ए ओके, उहाँ चाहिँ के को? रेडियोलोजिस्ट। ए त्यस्तो तपाईँहरूको लगभग लगभग प्रोफेसन एउटै एउटै भएर परिवारमा त्यसको प्रभाव परेको छ है।
हजुर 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 हुनसक्छ। हजुर
अनि उसको त्यो परिवारमा गरिने व्यवहारहरू कस्तो पाउनु भएको छ बच्चाको? जस्तो जस्तो उसले आफूले गर्ने जुन एउटा संस्कार के स्कुलबाट केही कुराहरू ग्र्याब गरेको छ कि अथवा केही नयाँ कुराहरू केही सिकाएको छ कि उसले प्यारेन्ट्सहरूसँग, ग्रान्डफादरहरू भनौँ न, हजुरबा हजुरआमाहरूसित गर्ने व्यवहार
हजुर हजुर यहाँ चाहिँ राम्रै कुरा सिकाउनुहुन्छ होइन। जस्तै अब ग्रिटिङ्सहरू भयो, त्योहरू चाहिँ अब यहाँबाट सिकेको उसले। अब डिसिप्लिनलाई चाहिँ हामीले एकदमै फोकस गर्छौँ फ्यामिलीमा पनि होइन। एकदम डिसिप्लिनलाई चाहिँ अब रुलहरू नै छ हाम्रो घरमा, डिसिप्लिनमा चाहिँ बस्नै पर्छ।
है?
अब बिहान उठेर अब हामीले पनि पूजा गर्ने उ गर्ने त्यस्तो छ हाम्रो फ्यामिलीको चाहिँ। उनीहरूलाई पनि सिकाएको छु मैले। अब मेन रोल भनेको मदरको पनि हुँदो रहेछ, उनीहरूले सुन्न पनि मदरलाई नै बढी सुन्छन्। अनि त्यही भएर मैले पनि सिकाइरहेको हुन्छु, पूजा गर्नुपर्छ, यो गर्नुपर्छ। अब हाम्रो त सानैदेखि देखा भएर पनि होला, हामी त्यसमै उस हुर्क्यौँ होइन, सानैदेखि त्यो पूजापाठै देख्यौँ अनि त्यही गर्नुपर्छ भन्ने हो।
हजुर।
त्यही मैले मेरो बच्चाहरूलाई पनि सिकाइरहेको छु। यहाँबाट पनि राम्रो कुरा सिकिरहेको हुन्छन्। अब धेरै नै राम्रो भएको छ, ठिकै छ।
तपाईँको चाइल्डहुड कस्तो थियो म्याम? म सानोको कुरा निकाल्नुभयो अनि मैले सोधेको।
चाइल्डहुड रमाइलो थियो। म त महेन्द्रनगरमै जन्मेको, उतै हुर्केको।
हजुर, महेन्द्रनगर जन्मिनुभएको।
हजुर, उतै हुर्केको।
हजुर, सुदूरपश्चिममा।
रमाइलो थियो, राम्रो थियो सबै। सुदूरपश्चिममा सबै ठिकै थियो। हाम्रो बेलासम्म जे होस् अब त्यस्तो अप्ठ्यारो भन्नु पनि थिएन। स्कुलहरू पनि त्यो बेलासम्म राम्रै थिए।
बोर्डिङ स्कुल नै थियो त्यहाँ?
बोर्डिङ, हजुर बोर्डिङ स्कुलमै पढेको।
हजुर, बोर्डिङ स्कुल थियो।
शिवालिक स्कुल भन्ने थियो, त्यहाँबाट मैले 10 एसएलसी पास गरेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि रेडियन्ट सुन्नुभएको छ होला, रेडियन्ट हायर सेकेन्ड्री अहिले चाहिँ, त्यहाँ चाहिँ +2 पास गरेर त्यसपछि चाहिँ भैरवा गइयो।
हजुर। हो, भैरवमा तपाईँको डक्टरको पढाइ भयो, तपाईँ बिडिएस पढ्नुभयो
हजुर, बिडिएस पढेँ। अनि मास्टर्स चाहिँ मैले यहाँ पिपल्स डेन्टल कलेजबाट मास्टर्स गरेको।
त्यहाँबाट गर्नु। ओके, भनेपछि कस्तो स्वभावको हुनुहुन्थ्यो सानोमा तपाईँ?
हजुर
आफूलाई आफ्नो त्यो बाल्यपना भनेको सबभन्दा मेमोरेबल कुराहरू, कस्तो स्वभावको हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
हजुर मलाई त मम्मीहरूले ज्ञानी नै, धेरै ज्ञानी बच्चा भन्नुहुन्थ्यो, एकदमै ज्ञानी हो अरे, जे भन्यो भने मान्ने, अनि पहिलेदेखि म्याच्योर हो भन्नुहुन्थ्यो।
हजुर।
अनि ठ्याक्क त्यो मेरो सानो बाबु त्यस्तो छ, अनि मम्मीहरूले चाहिँ ठ्याक्कै तिम्रै कपी हो भन्नुहुन्छ कि सानो बाबुलाई चाहिँ।
सानो फ्यामिली। ए, म तपाईँ बदमासी गर्नुहुन्थेन केही पनि?
हजुर, सानो बाबु ठ्याक्कै त्यस्तो। अह, केही पनि थिएन।
के रमाइलो लाग्थ्यो तपाईँलाई सानो हुँदाखेरि, के चिज गर्न रमाइलो लाग्थ्यो
रमाइलो त अब त्यही खेल्न ओर्न त्यस्तै हो, त्यस्तो पर्टिकुलर यो भन्ने थिएन मलाई।
है? को को थियो मिल्ने तपाईँको परिवारमा मिल्ने दिदीबहिनीहरू, साथीभाइ?
हाम्रो त फ्यामिली ठुलो हो, हामी चाहिँ चारजना भाइ बहिनी हो।
चारजना भाइ बहिनी।
बाहिर जानै नपर्ने।
तपाईँ जेठो कान्छी कि माइली?
म माइली हो।
भने तपाईँभन्दा मुनि पनि छन्?
हजुर, मभन्दा मुनि चाहिँ एउटा बहिनी, माथि चाहिँ दादा र दिदी।
ए, अनि कस्तो थियो तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध?
हजुर, म चाहिँ सबैसँग मिल्ने नै हो, जे सबैको प्रब्लम सल्भ गर्ने मान्छे हो भनौँ। त्यो अब कि त जेठो पुलपुलाएको हुन्छ कि त कान्छो पुलपुलाएको हुन्छ होइन, म चाहिँ बिचको भएर त्यस्तो पुलपुलाएको चाहिँ होइन।
हजुर। स्कुलको बेलाको कुनै मेमोरी छ?
त्यस्तो खासै त्यस्तो छैन,
सानो बेलाको कुनै महेन्द्रनगरमा भएको घटनाहरू, कुनै मेमोरी?
ठ्याक्कै त्यस्तो सम्झिनु पर्ने त अहिले।
त्यस्तो छैन है, त्यस्तो खालको केही पनि छैन।
हजुर छैन।
भने सामान्य तरिकाको तपाईँको जिन्दगी एउटा बाल्य अवस्था बित्यो होइन।
हजुर हजुर हजुर
खेलौनाहरू तपाईँको फेरि बोर्डर पारीबाट खेलाउन पाइहाल्थ्यो,
हजुर हजुर त्यस्तो हाम्रो बेलामा त्यस्तो थियो, अब पहिला जस्तो सङ्घर्ष त्यस्तो थिएन भनौँ, ठिकै थियो।
थिएन है? हो, म पनि महेन्द्रनगर हुर्किया भएर त्यहाँको त्यो मेमोरी छ मेरो।
हजुर हजुर हो
चाइल्डहुड चाहिँ त्यो तपाईँको जस्तै महेन्द्रनगरमै थियो।
हो
अनि के अरे रमाइलो लाग्थ्यो कि त्यो बोर्डर पारी जाँदा, टनकपुर पारी खटिमातिर जाँदाखेरिको एउटा वनबासाको खटिमातिर जाँदाखेरि
हो हो वनवासा। हजुर हो, चाडपर्वको बेलामा चाहिँ यसो गइन्थ्यो, अनि त्यो बेला चाहिँ रमाइलो लाग्थ्यो।
है रमाइलो लाग्थ्यो है।
हजुर,
तपाईँ डडेलधुरा चाहिँ कतिको पुग्नुहुन्थ्यो?
डडेलधुरा त म खासै गएको छैन, दुईचोटि मात्रै गएको छु होला।
ए, पुरानो घर त्यहीँ छ।
हजुर, अहिले कोही पनि हुनुहुन्न।
को हुनुहुन्छ डडेलधुरामा अहिले? हो त सबैजना हो।
हजुर, यत्तिकै त्यो केयरटेकरलाई दिनुभएको छ, अहिले कोही हुनुहुन्न।
तपाईँको श्रीमान चाहिँ यताको हुनुभयो अलिकति वर दाङतिर?
उहाँको हजुर, उहाँको चाहिँ पुर्ख्यौली घर चाहिँ प्युठान हो, अनि पछि दाङ सिफ्ट हुनुभएको थियो।
प्युठान। ए, के कस्तो लाग्यो तपाईँलाई कम्पेयर गर्दाखेरि आफ्नो उताको घर यताको घर कस्तो लाग्दो रहेछ त्यो?
अलिक डिफ्रेन्ट चाहिँ हुँदो रहेछ, अब कल्चर अलिक डिफ्रेन्ट हुँदो रहेछ, हामी सुदूरपश्चिमको अलिक फरक हुँदो रहेछ।
हो, उहाँहरू मध्यपश्चिमको पर्नुभयो होइन?
हजुर, अलिक फरक।
मध्यपश्चिम भन्छ क्यारे होइन?
हजुर, मध्यपश्चिम।
मध्यपश्चिमको के रहेछ फरक, के लाग्यो तपाईँलाई अलिकति?
हजुर, त्यो बोली भाषा नि अलिक फरक हुँदो रहेछ।
हजुर,
अब नेपाली त भइगयो, तर अब हाम्रो उताको डोटेली भाषा छुट्टै भयो, अब यताको भाषा अलिक फरक हुँदो रहेछ, अनि अलिक कल्चरहरू पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ।
हो हो।
खासै त्यति धेरै फरक त।
हुन त अब बिहा भएको कति धेरै वर्ष भइसक्यो क्यारे होइन? तपाईँ 10 वर्षमा त धेरै कुरा जानिसक्नु होला
हजुर, 10 वर्ष भयो अहिले त। अहिले हजुर, अहिले त सबै थाहा भइसक्यो।
है? दङ्गेली भइसक्नुभयो?
खै प्रपर दङ्गाली त भएको छैन होला कुन्नी होला।
दङ्गाली भनौँ न, हुनुभएको छैन, आधी उता आधी यता होला तपाईँको।
म दाङ पनि खासै बसिएन, अब त्यही एक वर्ष यस्तै यस्तै बसेँ होला, त्यसपछि पढ्न आइहालेँ।
पढ्न आइहाल्नुभयो, मतलब कलेजकै इन्भाइरोमेन्टमा उ गर्नुभयो।
हजुर, ब्याचलर सकेपछि बिहे भएको मेरो, अनि 1 इयर जति उता काम गरियो, अनि त्यसपछि
ओके, कसरी भेट्नु भएको थियो उहाँसँग, कसरी चिनजानी भएको थियो अथवा के हो त्यो विवाह चाहिँ कस्तो खालको?
हाम्रो चाहिँ अरेन्जै हो।
Arrange marriage. Okay.
हजुर, हाम्रो रिलेटिभको थ्रुबाट हो।
ए हजुर
अनि त्यसपछि प्यारेन्ट्सहरूले चाहिँ अब तिमीहरू आफै कुरा गर, अब कुरा मिल्छ भने ठिकै छ भन्नुभएको थियो। उहाँहरूले हामीलाई छोडिदिनु भएको थियो, अनि चाहिँ हामीले अब ठिकै जस्तो लाग्यो अनि ओके भन्यो।
हजुर। है, मलाई एउटा कुरा जान्न मन लाग्यो, बच्चा दुईजना छन् होइन?
हजुर
तपाईँले अघि पनि भन्नुभयो कि आमाप्रति अलिकति उनीहरू मदरपट्टि अलिकति नजिक हुन खोज्छन् भनेर, अनि समय तपाईँले बढी दिनुपर्ने अवस्था हुन्छ।
हजुर हजुर, पक्कै पनि।
कसरी भ्याउनुहुन्छ आफ्नो डेन्टिस्ट प्रोफेसन होइन, यता एज अ डक्टर आफ्नो अरूलाई केयर गर्नुपर्ने, यता आफ्नो बच्चा केयर गर्नु, कतिको भ्याइराख्नु भएको छ त्यो?
हजुर
केही गाह्रो असहज केही त हुँदैन?
हजुर, गाह्रो त पक्कै पनि हुन्छ। अब मेरो यस्तो छ, मेरो फ्यामिली चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ होइन। अनि अब यता पनि के अरे अहिले चाहिँ बुवा पनि सँगै हुनुहुन्छ, ससुरा बुवा, अनि सासु आमा पनि आइराख्नुहुन्छ, कहिलेकाहीँ मम्मीहरू आइराख्नुहुन्छ। त्यस्तो मलाई कहिले पनि म मेरो टाउकोमा चाहिँ छोड्नु भएन। अनि हाउस हेल्प पनि छ मलाई, अनि त्यही भएर त्यस्तो गाह्रो चाहिँ छैन।
हजुर।
अब एज अ मदर चाहिँ गाह्रो छ होइन, उनीहरूको अब सबै टेम्पर टेन्ट्रमहरू सहनु पऱ्यो होइन, उनीहरूले भनेको मान्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
हजुर,
तर अरू त्यो पाटोबाट चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन मलाई, छैन।
गाह्रो छैन है। अब हुर्किँदै गइरहेका छन् होइन, र बुझ्छन् अब चाहिँ कुरा, भोक लागेन भोक लाग्यो भन्छन् होला।
अब त हुर्किरहन अब जस बुझ्छन्, त्यो चाहिँ भन्छन्। त्यस्तो के अरे खानेकुरामा पनि त्यस्तो गाह्रो गर्दैनन्।
ए
अब ठुलो बाबु त एकदमै बुझ्ने छ भनौँ त्यो कुरामा चाहिँ, उसले चाहिँ आफूलाई खान मन लागेको कुरा आफूले चाहिँ काटकुट पारेर फ्रुट्सहरू पनि खान सक्छ। अब मलाई यसो किचनमा काम गरेर देख्यो भने मामुलाई गाह्रो भयो हेल्प गर्नुपर्छ भन्ने पनि छ उसलाई चाहिँ, ए ज्ञानी छ। अनि ऊ ठुलो बाबुले त्यो गरेर देखेर सानो बाबुले नि गर्न आउँछ कि।
अहिलेको बच्चाहरूमा जङ्क फुड खाने जुन एउटा बानी छ, बजारको चिजहरू जुन प्याकेटको टलक्क टल्केको प्याकेट देखेपछि त्यो कति कन्ट्रोल गर्नुभएको छ?
हुन्छ, हाम्रो चाहिँ टोटल कन्ट्रोल हो। हाम्रोमा जिरो स्क्रिन टाइम हो। हामीले टिभी चाहिँ कट अफ नै छ, हाम्रो टिभी गर्न पाइँदैन, हेर्न पाउँदैन, अनि मोबाइलहरू उनीहरूले टच गर्न पाउँदैन।
पाइँदैन है? ओके,
जङ्क फुडहरू हामीले इभन हामीले पनि खाँदैनौँ। खायो भने पनि के अरे अब जस्तै कुनै ओकेजन भनौँ न, अब जस्तै न्यु इयर त्यस्तो भयो भने बाहिर गएर हामी फ्यामिली टाइम सँगै खाने भयो। हामीले हजुर प्याकेट फुडहरू चाहिँ हामीले घरमा अलाउ गर्दा इभन मैले पनि खाँदिनँ, मेरो हस्बेन्डले पनि खानुहुन्न।
त्यो त फुडै भयो, त्यो जङ्क फुड भएन। त्यो पनि चाउचाउ पनि खानु हुँदैन?
चाउचाउ त हामी झन् खाँदै खाँदैनौँ। म त प्योर भेजिटेरियन हो, चाउचाउ मैले सानैदेखि खाइनँ।
हो, कस्तो राम्रो रहेछ। अँ, ए
अनि त्यो चाउचाउ त पहिलेदेखि नै नो नै हो होइन।
हजुर।
अनि बिस्किटहरू पनि हामीले चाहिँ त्यो प्याकेट फुड भनेपछि नो ल्याउँदैन।
तपाईँहरू के घरमै बनाउनुहुन्छ खाजाहरू,
हजुर, हाम्रो चाहिँ त्यो सधैँ डेली हाम्रो खाजामा रोटी नै पाक्छ कि त अब केही कहिलेकाहीँ यताउति भयो भने जस त्यस्तो हुन्छ।
चिउराहरू?
अब हामीले चाहिँ बाहिरबाट किनेर त्यस्तो कहिले खाँदैनौँ, कहिले पनि खाँदैनौँ।
एकदम हेल्दी लाइफ रहेछ तपाईँहरूको। यो सिक्नुपर्ने कुरा छ है उहाँहरूबाट, किनभने नर्मली आजभोलि के भएको छ भने बच्चाहरूलाई जिद्दी गऱ्यो भने अनि आफ्नो बिजी, आफूलाई बिजी देखाएर चाउचाउ पकाएर खाना भन्ने खालको है।
एकदमै त्यो कुरा हो हो हो, त्यो त एकदमै नराम्रो हो।
ब्यालेन्स डाइटको कुराहरू तपाईँ राम्रो अवलम्बन गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई।
हजुर हजुर,
कसरी खुवाउनुपर्छ बच्चाहरूलाई तपाईँको त्यो उसमा कसरी खुवाइराख्नु भएको छ मतलब ब्यालेन्स डाइटहरू?
हामीले चाहिँ अब त्यस्तो धेरै उ चाहिँ गरेको छैन। उनीहरूलाई चाहिँ सानैदेखि यस्तो हुँदो रहेछ बच्चाहरूलाई चाहिँ के अरे हामीले यो गर भनेर उनीहरूले मान्दैन, हामीले गरेको देखेर उनीहरूले मान्दो रहेछ कि। अब हामीले चाहिँ के गर्छौँ भनेपछि हामीले जे खान्छौँ नि अब यो कुरा उनीहरूले सोध्छ फेरि यसले के हुन्छ भनेर होइन। अनि त्यसपछि यसले यसो यसो हुन्छ भनेर हामीले फ्रुट्सलाई बढी फोकस गर्छौँ, फ्रुट्स चाहिँ खानै पर्ने हुन्छ भनेर।
बच्चाहरू पनि भेजिटेरियन हो होइन है?
होइन, बच्चाहरू चाहिँ होइन, ट्राई गरेको भएनन् उनीहरू।
भनेपछि उहाँ चाहिँ श्रीमान उहाँ चाहिँ ननभेज हुनुहुन्छ?
ननभेज हो। हाम्रो फ्यामिलीमा चाहिँ मेरो माइतीपट्टि चाहिँ सबैजना नन भेजिटेरियन, मेरो घरपट्टि चाहिँ हस्बेन्डको घरमा चाहिँ सबैजना भेजिटेरियन, उहाँ मात्र ननभेज।
हजुर।
त्यो तपाईँ त्यस्तो भनेपछि तपाईँको कस्तो रमाइलो लाग्यो मलाई कुरा सुन्दा, के तपाईँको माइतीमा सबै नन भेज, तपाईँ एकजना भेजिटेरियन, अनि उता चाहिँ सबैजना भेज, अनि उहाँ तपाईँको श्रीमान,
अलिकति उल्टो छ। भेज, हजुर, ननभेज।
यो रमाइलो भएर भनेपछि ज्वाइँलाई सत्कार गर्न चाहिँ रमाइलो लाग्दो रहेछ।
सजिलो हुन्छ। अनि मलाई नि सजिलो भयो, गर्न सजिलो भयो, त्यो पाक्दैन, अनि मलाई चाहिँ सजिलो भएको छ, त्यो ठिक छ।
तपाईँलाई त सजिलो भइरहेछ, राम्रो भएर रहेछ
अब पहिला चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो ननभेज खाने, अहिले अब छोराहरूले पनि साथ दिइरहन्।
है।
तर हाम्रोमा खासै पाक्दैन। मैले चाहिँ अलिकति आध्यात्मिक पनि भएर अब जसरी अब मङ्गलबार भयो, बिहिबार भयो, अब फेरि पूर्णिमा भयो, एकादशी भयो, त्यस्तोमा चाहिँ मैले ल्याउन दिन्न।
हजुर हो,
त्यो अब कुनै यसो डे कुनै मिल्यो भने उहाँले यसो कहिले मिल्यो भने चाहिँ लिएर आउनुहुन्छ। स्याटरडे पनि अलाउ गर्दिनँ मैले।
गर्नुहुन्न है मित्र, उहाँलाई पो आपत रहेछ त।
उहाँले चाहिँ बाहिर चाहिँ खान सक्नुहुन्छ, खानुहुन्छ।
बाहिर खाना बाहिरको भन्दा त घरकै राम्रो हो नि होइन, घरकै खाना
हजुर हजुर हो। उहाँलाई पनि खासै त्यस्तो खानैपर्छ भन्ने छैन, अब कहिलेकाहीँ चाहिँ अब खाइरहेको बानी, त्यही भएर अब त्यो जिब्रोको स्वाद भनौँ न।
हो। तपाईँ के भन्नुहुन्छ, यो अन्डाहरू खानिदिने, ननभेज खानिदिनुपर्छ बच्चाहरूलाई भन्नेमा सहमत हुनुहुन्छ
मैले चाहिँ त्यो खानैपर्छ जस्तो लाग्दैन मलाई, किनकि पहिलाको मान्छेहरू ऋषिमुनिहरू होइन, पहिलाको मान्छेहरू चाहिँ त्यो नखाएर त बस्नुहुन्थ्यो, त्यही पनि कति लामो आयु हुन्थ्यो होइन।
हो? हजुर।
हाम्रो त्यसको विकल्पहरू अरू छ नि त, त्यसैबाट प्रोटिन त्यसैबाट सबै थोक पाउँछ भन्ने हुँदैन। अब मैले पनि सानै बच्चादेखि कहिले खाएको छैन होइन, मलाई अहिलेसम्म कुनै पनि रोग छैन, अब मलाई त्यस्तो कुनै डिफिसियन्सी पनि त्यस्तो केही छैन खासै होइन।
हजुर है, हजुर हजुर।
खानैपर्छ जस्तो चाहिँ लाग्दैन मलाई,
अरू मतलब अहिले तपाईँलाई त्यो सप्लिमेन्टहरू लिनुपर्ने गर्ने त्यस्तो केही छैन है?
केही पनि छैन त्यस्तो, हेल्दी छ, राम्रो छ।
अन्त हेल्दी लाइफ नै छ तपाईँको, आफ्नो पनि हेल्दी लाइफ छ, मतलब ब्रेन हेल्दी हुनु पऱ्यो, शरीर हेल्दी हुनु पऱ्यो, त्यति त नि होइन।
हो हो
अनि अब म स्कुलको कुराहरू गर्छु। तपाईँले स्कुल पुरै यत्रो वर्ष भइसक्यो भनौँ न, अब बच्चा नै नर्सरीबाट पढेर अहिले 2 क्लासमा भइसक्यो होइन बाबु।
हजुर।
अब यो बिचमा स्कुललाई हेर्दाखेरि स्कुलमा गर्नुपर्ने अझै सुधारहरू केही छ तपाईँको नजरमा, अथवा केही कुराहरू अझै गरे भए हुन्थ्यो भन्ने कुराहरू तपाईँलाई लाग्छ कहिलेकाहीँ?
सबै कुरा ठिकै छ होइन। अब त्यो अब जसरी कुनै स्टुडेन्टहरू छ होइन, त्यो अब केही कुरामा कम छ, विक छ भनेपछि त्यसलाई अलिक फोकस गरिदिनु पर्ने जस्तो लाग्छ। अब त्यो सम्भव पनि नहोला होइन, स्टुडेन्टहरू धेरै छ। अब हाम्रो कुराकानी त भइरहेको हुन्छ टिचरहरूसँग, कहिले यो कुरा कहिले ऊ, अब उहाँहरूले चाहिँ रेगुलर कम्युनिकेट चाहिँ गर्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ अब केही कुरामा ल्याकिङ भयो कि बाबु जस्तो लाग्छ, मेरो बाबुलाई चाहिँ अलिकति अब हुन त सबै बच्चाहरू डिफ्रेन्ट हुन्छ, अलिक मोटिभेसन बढी चाहिन्छ कि। अनि वान क्लासमा चाहिँ म्यामले चाहिँ मजाले नै गरिदिनुहुन्थ्यो होइन।
अघि भन्नुभएको
कहिलेकाहीँ चाहिँ ल्याकिङ भयो कि टु क्लासमा पुगेर भन्ने पनि फिलिङ आउँछ। अब त्यो चाहिँ अब धेरै स्टुडेन्ट भएर पनि होला। अब बच्चाहरू अहिले फेरि यो एजै यस्तो छ कि चेन्ज भइरहेको हुन्छ होइन, अब उसको एज फ्याक्टरले पनि होला, त्यो चाहिँ त्यति हो। अरू त राम्रो छ, टिचरहरू एकदम राम्रो हुनुहुन्छ, प्रिन्सिपल सर त झन् एकदमै राम्रो हुनुहुन्छ, सुनिदिनुहुन्छ कुराहरू होइन, बाहिरै बसेर ग्रिट गरेर राख्नुहुन्छ कतिचोटि त, कतिचोटि भेट भएको छ, राम्रो छ, सबै राम्रो छ,
हजुर हो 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 नि, हो है। हजुरको चाहिँ स्कुल रलाई र यो अहिले बाबुलाई पढाएर स्कुललाई कम्पेयर गर्दाखेरि के फरक पाउनु भएको छ आफूले पढेको स्कुलले गर्दाखेरि?
धेरै फरक छ नि।
जस्तो कि
अब पहिला चाहिँ यसरी यति धेरै केयर त कहाँ गरिन्थ्यो, हामी बोर्डिङमा पढे पनि यसरी अब पछि नै लाग्ने, यो गर ऊ गर भन्ने यस्तो चाहिँ हुँदैन थियो। अब भन्नलाई चाहिँ इङ्ग्लिस मिडियम स्कुल चाहिँ पक्कै पनि थियो होइन, तर एउटा एउटा स्टुडेन्टलाई त्यो अब यसमा यो कुराको विकनेस छ, यस्तो छ भनेर त पछि लाग्दैन थिए। हामीले आफै आएर पढ्नु पर्थ्यो, हामीले आफै होमवर्क गर्नु पर्थ्यो, सबै कुरा आफै गर्नु पर्थ्यो। टिचरले यसरी प्यारेन्ट्सहरूलाई कल गरेर यस्तो छ यस्तो छ त इन्फर्म गरिराख्नु पर्दैन थियो कि, पढ्नुहुन्थेन यस्तो।
है,
अनि त्यो चाहिँ त्यति फरक चाहिँ थियो। अब
अरू अरू इन्भाइरोमेन्टहरू
इन्भाइरोमेन्टहरू त मैले पढेको स्कुल पनि राम्रो थियो, म त आफ्नो पढेको स्कुल त रमाइलो लाग्थ्यो।
है है मेमोरीमा छ स्कुल, साथीभाइहरू भेट हुन्छ
टिचरहरू एकदमै छ, टिचरहरू खासै हुँदैन,
है, सम्झिनुहुन्छ साथीभाइहरूलाई
सम्झिनु त सम्झिरहेको हुन्छ।
कता?
ग्रुप छ, ग्रुपमा चाहिँ कहिले काहीँ त्यो अब यसो यो new year, happy new year, happy Dashain त्यस्तो मात्रै हुन्छ, खासै हुँदैन।
हुँदैन है। कलेजको नि
हजुर, कलेजको त झन् हुँदै हुँदैन, त्यो त 2 इयर्स 2 वर्ष मात्र थियो, त्यस्तो खासै कसैसँग क्लोज चाहिँ खासै कोही भएन।
क्लोज साथी पनि त्यस्तो भएन कि है?
त्यो बेला फेरि पढ्नमा मात्रै दिमाग भयो, खासै प्लस टूमा त भएन कोही पनि।
भनेपछि स्कुलको त्यो बेलाको अलिकति अहिलेको पढाइ सिस्टमलाई र त्यतिको सिस्टमलाई चाहिँ तपाईँले हेर्दाखेरि अहिलेको बेटर हो?
अहिलेको पक्कै पनि बेटर हो, अहिले त एकदमै राम्रो हो नि पहिलाभन्दा त
है? है, के त्यो अहिले तपाईँलाई फेरि पढ्न जाउँ जस्तो लाग्छ कि?
लाग्छ। त्यही बाबुलाई भनेर हुन्छ कति रमाइलो हुन्छ तिमीहरूको, कहिले गेम कहिले के कहिले के भइरहेको हुन्छ होइन।
हाम्रो बेलामा थिएन होइन?
त्यही हाम्रो त स्कुल जाऊ 10 बजी स्कुल जाऊ 4 बजी फर्केर आऊ, फेरि के के त्यो पढेर मात्र आउने के त्यस्तो हुन्थ्यो। अहिले त रमाइलो छ नि।
पनिसमेन्ट हुन्थ्यो तपाईँहरूकोमा पहिला?
हुन्थ्यो पनिसमेन्टहरू त हुन्थ्यो, लट्ठीले नै पिट्थे।
पिटेर हुन्थ्यो कि के हुन्थ्यो? लट्ठीले पिट्नुहुन्थ्यो है? अहिले जिरो पनिसमेन्ट छ, त्यसले के फरक पारेको छ बच्चाहरूको डेभलपमेन्टमा, के लाग्छ तपाईँलाई?
अहिले त पारेको त्यो चाहिँ पारेको छ। त्यो भयो पनिसमेन्ट कम हुने बित्तिकै उनीहरूको कन्फिडेन्स चाहिँ बढ्दो रहेछ कि। अहिले बच्चाहरू चाहिँ हामी जस्तो हामी जे पनि अलिकति डराउँथ्यो नि त, डर बढी हुन्थ्यो।
डर बढी हुन्थ्यो भनौँ,
अहिले चाहिँ कन्फिडेन्ट हुन्छ, उनीहरू डराउँदै केही कुरासँग पनि डराउँदैनन्। त्यो चाहिँ छ।
त्यो डर हट्दै गएको छ होइन अहिलेको बच्चाहरूमा है?
त्यो चाहिँ जिरो पनिसमेन्ट त राम्रो हो, एकदमै राम्रो हो।
राम्रो है, तपाईँ पनि राम्रो भन्नुहुन्छ यसलाई।
हो हो
पहिला पहिला त घटनाहरू दुर्घटना नै सुनिएको थियो।
पहिला त
अहिले अब अहिलेको बच्चाहरूलाई तपाईँको प्यारेन्ट्सलाई सल्लाह दिनु पऱ्यो, जस्तो बच्चाहरूलाई प्यारेन्टिङ गर्नको लागि जुन तपाईँले भन्नुभयो नि, के कुराहरू नगर्दा हुन्छ भन्ने कुरा, जस्तो मोबाइलका कुराहरू, टिभीका कुराहरू भयो, त्यो बाहेक अथवा त्यही कुरामा पनि त कसरी बानी छुटाउने, केही तपाईँको अनुभव केही छ त्यस्तो छुटाउने बानीहरू?
हजुर हजुर। अब हामीले चाहिँ के गर्छौँ भनेपछि अब सुरु सुरुमा अब उनीहरूको चाहिँ के थियो भने मेरो सानो बाबुले चाहिँ टिभी चाहिँ देखेको थिएन कि, यहाँ आएर हेरेको रहेछ क्या उसले। अनि त्यसपछि मामु मैले यो देखाएको थिएँ म हेर्छु भन्यो भन्थ्यो कि होइन।
ओके।
अब उसलाई चाहिँ अब एकचोटि केही कुरा देखिसकेपछि उसलाई फेरि घरमा गएर पनि त्यो हेरौँ जस्तो फिल हुँदो रहेछ। अनि हामीले चाहिँ के गर्ने, हामी स्टोरी टेलिङ बढी गर्छौँ कि हामीले। जस्तो सुत्दाखेरि बच्चाहरूसँग हामीले चाहिँ डेली के राति चाहिँ दिनभरि मैले यो यो गरेँ मैले भन्छु, उसको बाबाले यो यो गरेँ भन्नुहुन्छ। अनि हामीले आफ्नो स्टोरी सुनाएपछि उनीहरूले पनि स्टोरी सुनाउँछन्। त्यो भएपछि के भयो, हाम्रो बोन्डिङ पनि राम्रो भयो एउटा कुरा।
हजुर हजुर
अर्को कुरा के भएपछि भनेपछि उनीहरूको भित्री कुरा नै हामीले खोताल्न पायौँ कि।
हो।
हामीले सोध्यो भने पक्कै पनि उनीहरूले एन्सर दिँदैन कि, किनकि उनीहरूलाई कतै डर हुनसक्छ, कतै अब लाज लाग्ने कुराहरू हुनसक्छ, केही हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब हामीले आफ्नो कुरा स्टोरीहरू सुनाउँदाखेरि उनीहरूको नि त्यो स्टोरीको माध्यमबाट उनीहरूको भित्री कुराहरू फुत्किहाल्छ कि। अनि मैले स्कुलमा यस्तो भयो, मेरो साथीसँग यस्तो कुरा भयो, म्यामले यस्तो भन्नुभयो, टिचरले यस्तो भन्नुभयो, यो खाएँ, सबै थोक भन्छन्। त्यो भयो भने बोन्डिङ पनि राम्रो भयो होइन। अनि बच्चाहरूसँग खेल्ने हामीहरूको चाहिँ के छ भनेपछि अब उसको बाबा आउनुहुन्छ, आउने बित्तिकै बच्चाहरूसँग खेल्नुहुन्छ क्या। हाम्रो अरू काम साइड होस् केही छैन होइन, आफ्नो अफिसको काम सकेर आएपछि बच्चाहरूलाई चाहिँ टाइम दिने, बच्चाहरूसँग हन्ड्रेड खेल्नै पर्छ। हामी बाहिर गएर खेल्न नभए पनि इन्डोर सानो सानो बलहरू खेलिदिने, कतिखेर अरू इन्डोर गेमहरू खेल्ने त्यस्तो चाहिँ गर्छौँ। अनि भनेको मान्छन् बाबुहरूले, ज्ञानी नै छन्।
है, ज्ञानी छन् है।
हजुर
अनि त्यो किसिमको एउटा प्यारेन्टिङ चाहिँ चाहिन्छ बच्चाहरूमा, आफूले मतलब अभिभावकले समय चाहिँ दिनुपर्छ।
हजुर। त्यो अनि आफूले गरेर देखाउनु पर्दो रहेछ जस्तो लाग्यो कि मलाई। अब केही कुरा सिकाउनु छ, हेल्दी हेबिट सिकाउनु छ भने अब केही कुरा अब मैले जङ्क फुड खाइरहेको छु अनि तिमी नखाऊ भनेर भन्न मिल्दैन, मैले छोड्नु पर्यो होइन।
मिल्दैन हो हो
अब जसरी अब एक्सर्साइजहरू सिकाउनु छ भने तिमी एक्सर्साइज गर भन्ने, हामी चाहिँ एक्सर्साइज नगर्ने त्यस्तो हुँदैन।
हो।
अब हामीले बिहान उठेर एक्सर्साइज गर्छौँ होइन, अब के अरे मेडिटेसन गरेर देख्छौँ, मेरो सानो बाबु आएर त्यहाँनिर बस्छ कि, नआए पनि बस्छ, एटलिस्ट उसले यो राइट हो मेरो लागि भन्न सिकिरह नि त।
सिकिरहेछ हो।
अनि मेरो बच्चाहरूको अर्को एउटा बानी के राम्रो छ भनेपछि उनीहरू 5:30 बजी नै उठ्छन् क्या, बिहान उठ्छन्।
4-5 उठिसक्छन्।
अनि हाम्रो घरमा चाहिँ मेरो सासु आमा, मेरो ससुरो बुवा अनि हामी सबैजना भनौँ न बिहान चाँडो उठ्ने बानी छ, मर्निङ वाक जानुहुन्छ, आएर मेडिटेसन गर्ने, एक्सर्साइज गर्ने। उनीहरूले सानैदेखि त्यही देखिरहन्, कतै न कतै उनीहरूको दिमागमा चाहिँ यो कुरा राइट हो भन्ने, अहिले उनीहरूले प्र्याक्टिस नगरे पनि राइट हो भन्ने कुरा उनीहरूको दिमागमा परिरहेछ। त्यो गएर पछिलाई चाहिँ उनीहरूको बेस बन्छ नि त, एउटा फाउन्डेसनको काम गर्छ।
हो हो।
त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो सबै प्यारेन्ट्सहरूलाई अथवा स्टुडेन्टहरूलाई जो कुरालाई यो कुराहरू थाहा पाएर पनि नथाहा पाए जस्तो पनि छ अहिले हामी होइन,
हजुर हजुर। अब हामीले ट्राई गर्ने हो, अब पछि त उनीहरूले राइट रङ थाहा पाउँछन्, तर बेस चाहिँ हामीले त्यो बनाइराख्यो भने त्यो बाटो बिराउनुबाट रोकिन्छ जस्तो लाग्छ।
एउटा एज पुगेपछि थाहा पाइहाल्छन्।
अब तपाईँ यही कुरासँग अर्को कुरा म जोडिहाल्छु, जसरी अहिले अब मेरो त छोराहरू छ नि त, अनि मलाई चाहिँ अब के हुन्छ भनेपछि कहिले अब नराम्रो कुरामा लाग्ने पो हो कि होइन। अहिले त सानो सानो बच्चाहरू पनि त्यो चुरोटहरू खाइरह कति देखिरहेको हुन्छ, स्कुल ड्रेसमा हुन्छ, बाहिर चुरोट खाइरहेको हुन्छ होइन।
हो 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 हो।
त्यो कुराहरू चाहिँ एकदम डर लाग्छ क्या। हामी चाहिँ पहिलेदेखि यो चुरोट रक्सी भन्ने कुरा हाम्रो फ्यामिलीमा कहिले प्र्याक्टिस पनि गरेको छैन होइन। अनि यो कुरा चाहिँ नहोस् जस्तै लाग्छ क्या। अनि हामीले चाहिँ के कुरा गर्छौँ भनेपछि अब यो नराम्रो भनेपछि त उनीहरूले पत्याउँदैन नि त, केही कुरा पनि के क्युरियोसिटी हुन्छ होइन उनीहरूलाई। हामीले चाहिँ के कुरा गर्छौँ भनेपछि एकअर्कासँग यो चाहिँ नराम्रो, यसले चाहिँ क्यान्सर गराउँछ, अनि त्यसपछि यो कसैले खाइरहेछ भने नि नाक थुनेर हिँड्नुपर्छ भनेर हामीले पहिलेदेखि हस्बेन्ड वाइफले कुरा गरेको सुनेर मेरो ठुलो बाबुले कसैले चुरोट खाइरहेछ भने पुरै नाक थुनेर जबसम्म बाटो क्रस हुन्न तबसम्म आफ्नो नाक थुन्छ नि भाइको नाक थुनेर हिँड्छ कि।
हाम्रो यहाँ विडम्बना नै छ नि, जस्तो सार्वजनिक स्थलमा धुम्रपान नगर्ने भन्ने नियम चलिरहेको, तर त्यसलाई अवलम्बन गरिरहेको छैन, कडा रूपमा गर्नुपर्ने अवस्था हुनु थियो।
हो हो, गरिँदैन। हो हो, अब बच्चाहरूले त त्यो के हो भने क्युरियोसिटी भएर पनि त्यो ट्राई गर्न सक्छ नि त।
मात्र त्यो होइन, मात्र कस्तो भइदियो भने त्यो चाहिँ रेस्टुरेन्टहरूमा एउटा स्मोकिङ जोन र नन स्मोकिङ जोन छुट्याउने काम मात्र भएको छ क्या।
हो हो,
त्यो बाहेक अहिले चाहिँ वास्तवमा यो सार्वजनिक स्थलमा, बस स्ट्यान्डहरूमा, भिडभाडमा अझै पनि मान्छे सल्काएर हिँड्छन्।
गरेको छैन। हो, मन परेछ।
अनि सिगरेट चुरोट भन्ने चिज चाहिँ तपाईँको जता पनि किन्न पाइने कि, त्यो चाहिँ वास्तवमा यो यदि कार्यक्रम सरोकारवाला कसैले हेरिराख्नु भएको छ, यो कुरालाई चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मेरो पनि सल्लाह।
हो हो
हाम्रो पनि त्यस्तो चुरोट खाने खाने त्यस्तो बानी छैन, त्यो भएर त्यो नभएकै राम्रो होइन म्याम?
हो हो हो। अब स्कुल ड्रेसमै गइरहेको हुन्छ कि बच्चाहरू, उनीहरूलाई त पसलको मान्छेले पनि कमसेकम त्यो त्यत्रै बच्चाहरूलाई त दिने होइन नि त, सानो सानो बच्चाहरूलाई दिइदिरहेको हुन्छ कि।
हो, म पनि देखिरहेको हुन्छु।
अनि त्यो चाहिँ एकदम रङ हो जस्तो लाग्छ है मलाई त।
हुन्छ म्याम, यो विभिन्न कुराहरू गरियो होइन, विभिन्न बाबु नानीका बाबुका कुराहरू पनि गरिए, परिवारका कुरा गरिए, के कुरा छुटाएको छु कि हजुरलाई के भन्न मन छ कि अन्त्यमा?
हजुर हजुर, होइन ठिकै छ, बोलाइदिनु भयो होइन, धेरै धेरै धन्यवाद, आफ्नो कुराहरू राख्न पाइयो।
हजुर हजुर हजुर
अनि स्कुलले त एकदम राम्रो गरेको छ, अझै पनि राम्रो होस् होइन, टिचरहरू एकदम राम्रो हुनुहुन्छ।
हजुर
स्पेसल thanks चाहिँ अब प्रिन्सिपल सरलाई नै भन्छु होइन, उहाँले चाहिँ एकदम यस्तो मजाले मेन्टेन गर्नुभएको छ सबै कुरा होइन, डिसिप्लिन छ, सबै कुरा छ।
हजुर
टिचरहरू पनि एकदमै मजाले कम्युनिकेट गर्नुहुन्छ, आफ्नो कुरा राख्न पाइन्छ। कोअर्डिनेटर म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ।
हजुर
अब मेरो ठुलो बाबुको कोअर्डिनेटर म्याम चाहिँ अनिता म्याम, उहाँलाई पनि thank you भन्न चाहन्छु होइन, उहाँले सधैँ कुरा सुनिदिनुहुन्छ।
हजुर
अनि सानो बाबुको चाहिँ गङ्गा म्याम हुनुहुन्छ, उहाँले पनि सानो केही प्रब्लम हुने थियो मैले म्यामलाई भन्छु, उहाँले सुनिदिनुहुन्छ अनि त्यो प्रब्लमलाई पनि सल्भ गरिदिनुहुन्छ कि।
हजुर है।
अनि त्यही भएर उहाँलाई पनि thank you भन्न चाहन्छु। तपाईँलाई thank you.
तपाईँले जो हजुर, मैले पनि तपाईँलाई thank you भन्नुपर्छ। तर अन्त्यमा मलाई एउटा प्रश्न आयो, एउटा कुरा जो यहाँ यो स्कुलमा, बेबिलोन नेसनल स्कुलमा आफ्नो नानी बाबुहरूलाई भर्ना गर्न खोजिराख्नुभएका अथवा सोचिराख्नुभएका प्यारेन्ट्सहरू अथवा हुनुहुन्छ जो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर अच्छा, उहाँहरूलाई चाहिँ के अरे स्कुल राम्रो छ होइन, हामीले पनि अब सबै कुरा बुझेर यताउति सबै ठाउँ बुझेर यहाँ बाबुलाई एडमिसन गरेको हो। चेन्जेसहरू पनि एकदम पोजिटिभ नै आयो होइन। पिजी स्टुडेन्टहरूको लागि त मैले यो स्कुललाई सेल्युट नै गरेँ होइन। ए मैले मेरो बाबुलाई एडमिसन गरेपछि एक दिन पनि मैले कोही बच्चा रोएको देखिनँ कि।
हजुर
टिचरहरूलाई चाहिँ एकदम राम्रोसँग ट्रेन गर्नुभएको रहेछ।
हजुर
एउटा बच्चा नरुने, मजाले खेल्ने, फ्रेन्डली इन्भाइरोमेन्ट। मेरो बाबुले स्याटरडे पनि स्कुल आउँछु भन्थ्यो कि, मलाई स्कुल जानुपर्छ भन्थ्यो।
यस्तो
त्यो सानो त्यो 2.5 वर्षको बच्चाले मलाई स्याटरडे स्कुल पुऱ्याइदियो भन्थ्यो। त्यस भनेपछि यस्तो माया दिनुभएको रहेछ, त्यस्तो रहेछ।
हजुर
अनि ठुलो क्लासहरूमा पनि राम्रो नै छ जस्तो लाग्यो मलाई।
हजुर
मेरो बाबु त प्राइमेरीमा भयो, अब माथि पनि राम्रो नै होला, पक्कै पनि स्कुल राम्रो छ, त्यसमा कुनै दुई मत छैन।
हजुर हजुर धन्यवाद म्याम। डाक्टर अनुजा चटोत प्यारेन्ट्स हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, फेरि पनि धन्यवाद छ यहाँलाई।
हजुर हजुर, हस्, thank you, thank you so much.
हस्, thank you, हस्, नमस्ते।
हस्।